नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्वेसन सोल्युसन सेसनमा। आजको यस सेसनमा हामीहरूले कक्षा 10 को अप्सन म्याथको कोअर्डिनेट ज्योमेट्रीको पहिलो exercise angle between two straight line भन्ने छ। त्यो एक्सर्साइजमा रहेको प्यारलिजम र पर्पेन्डिकुलरिटी भन्ने कन्सेप्ट छ। मतलब कि दुईवटा रेखाहरू एक आपसमा प्यारलल छ कि पर्पेन्डिकुलर छ, कसरी त्यसलाई पत्ता लगाउने, त्योसँग सम्बन्धित हामीले क्वेसन सल्भ गर्नेछौँ। पहिलो क्वेसन यहाँ रहेको छ, हेर्नुहोस् के भनेछ, so that line x minus y plus 2 is equal to 0 and 2x minus 2y plus 5 is equal to 0 are parallel. हामीसँग दुईवटा लाइन छ, के छ साथीहरू? दुईवटा लाइन छ हैन। कुन कुन त? X minus y plus 2 is equal to 0 र 2x minus 2y plus 5 is equal to 0। अब यो दुईवटा लाइन एक अर्कासँग प्यारलल छ कि छैन? यहाँ भनेको के त आर प्यारलल, यहाँ त यहाँ प्यारलल छ। यो हामीलाई प्रुभ गर्नु छ, देखाउनु छ। अब हेर्नुहोस् त, पहिला के बुझौँ, लाइन एक आपसमा कुन बेला प्यारलल हुन्छ त? कोअर्डिनेट ज्योमेट्री अनुसार जब दुईवटा लाइनको स्लोप हैन, मानौ फर्स्ट लाइनको स्लोप m1 छ हैन र सेकेन्ड लाइनको स्लोप मानौ हाम्रो m2 छ, र जुन बेला यो दुईटै स्लोप एक अर्कासँग इक्वल हुन्छ भने हाम्रो यो दुईटै लाइन के हुन जान्छ त? प्यारलल हुन जान्छ हैन। हामीलाई यही देखाउनु छ कि यो दुईटा लाइनको स्लोप इक्वल हुनु पर्यो। के गर्ने त? अब हामी पहिला पहिलो लाइनको स्लोप निकाल्ने त सोल्युसन गरौँ। Solution, slope of line x minus y plus 2 is equal to 0 is, मतलब के त यो हाम्रो x minus y plus 2 is equal to 0 लाइनको स्लोप कति छ त? मानौँ यो m1 मानौँ, m1 is equal to, अब हेर्नुहोस् हामीलाई यदि इक्वेसन दिएछ भने त्यो इक्वेसनबाट स्लोप कसरी निकालिन्छ त? स्लोप निकाल्ने फर्मुला के छ? Minus x coefficient, coefficient of x हुन्छ हैन त, coefficient of x by coefficient of y। अब हेर्नुहोस् त, यो जुन हाम्रो लाइन छ यो लाइनमा x कोएफिसिएन्ट कति छ त? 1 माइनस, यो फर्मुलाको माइनस 1 भयो, माइनस भयो, अनि हाम्रो कोएफिसिएन्ट 1 भयो। त्यस्तै कोएफिसिएन्ट अफ y, यो लाइनको y को कोएफिसिएन्ट कति छ त? माइनस 1, अर्थात् माइनस 1। अब यो माइनस र माइनस कट्यो, 1 लाई 1 लाई डिभाइड गर्नु कति हुन्छ? 1 भयो। यसको मतलब हाम्रो पहिलो line x minus y plus 2 is equal to 0 को स्लोप कति आयो त? 1 आयो हैन। अब यसै गरी नै हामीले यो सेकेन्ड लाइनको पनि स्लोप निकाल्ने। Now and the slope of line 2x minus 2y plus 5 is equal to 0 is, यसलाई मानौँ हामी m2, m2 बराबर के छ साथीहरू formula? Minus coefficient of x by coefficient of y, minus coefficient of x by, मैले यो कोएफिसिएन्टलाई सर्ट फर्ममा लेखेको छु, कोएफिसिएन्ट अफ y minus भयो। अब यो लाइनमा हाम्रो x को कोएफिसिएन्ट कति छ साथीहरू? x को कोएफिसिएन्ट 2 छ, त्यसैले 2 बाई y को कोएफिसिएन्ट कति छ त? माइनस 2, यो हाम्रो माइनस 2, माइनस र माइनस कट्यो, यो 2 1 जा 2 भयो, is equal to कति भयो त हाम्रो? 1 भयो। हेर्नुहोस् त, हाम्रो फर्स्ट लाइनको स्लोप कति आएको छ? 1, सेकेन्ड लाइनको स्लोप कति आएको छ? 2, यानि कि दुईटै लाइनको स्लोप सेम रहेको छ हैन। यो कन्डिसन यहाँ के छ त? एप्लाई भइरहेछ हैन र। फर्स्ट लाइनको स्लोप पनि 1 छ, सेकेन्ड लाइनको पनि स्लोप 1 छ, यानि कि m1 is equal to m2 छ। यसको मतलब यो लाइन के भयो त हाम्रो? प्यारलल भयो हैन, किनभने दुईटैको स्लोप इक्वल छ। अब यसमा लेख्न सक्छौँ, यो प्रुभ भयो हैन। अब यसमा के लेख्न त? Hence m1 is equal to m2, मतलब slope of first line is equal to slope of second line is equal to कति छ साथीहरू? 1 छ हैन, 1। So the above lines, so above Given lines are parallel. के छ त? समानान्तर छ। यो प्यारलल PARALLEL parallel छ भनेर हामीले यहाँ देखाइदियौँ। अब हामीले एउटा प्यारलल देखाइदियौँ। अब एउटा परपेन्डिकुलरसँग सम्बन्धित क्वेसन हेर्नेछौँ कि दुईवटा लाइन एक अर्कासँग कुन बेला परपेन्डिकुलर हुन्छ। यसलाई मेटौँ। हाम्रो दोस्रो क्वेसन परपेन्डिकुलरसँग सम्बन्धित रहेछ, मतलब लम्बसँग। अब दुईवटा लाइन छ भने त्यो दुईवटा लाइनहरू एक अर्कासँग लम्ब छ कि छैन कसरी प्रमाणित गर्ने त्यो तरिका हेरौँ। हामीलाई क्वेसन के रहेछ? Prove that line joining 1, 2 and 2, -2 is perpendicular to the line joining 8, 2 and 4, 1। हामीसँग दुईवटा लाइन छ, कतिवटा साथीहरू? दुईवटा। जसमध्येमा हाम्रो फर्स्ट लाइन के छ त? हाम्रो 1, 2 र हाम्रो 2, -2 भन्ने कोअर्डिनेटबाट पास भएको लाइन छ, मानौँ यो हाम्रो एबी भयो हैन। त्यस्तै अर्को लाइन के छ हाम्रो? अर्को लाइन छ हाम्रो 8, 2 र 4, -1 कोअर्डिनेटबाट पास भएको। अब यो एबी लाइन हैन, र यसलाई मानौँ के त? सिडी लाइन मानौँ। अब यो एबी लाइन र सिडी लाइन एक अर्कासँग लम्ब छ कि छैन, मतलब परपेन्डिकुलर छ कि छैन, यसलाई हामीले प्रुभ गर्नु छ। त यसलाई प्रुभ गर्दाखेरि के गर्नु पर्यो त? हाम्रो फर्स्ट लाइनको स्लोप र सेकेन्ड लाइनको स्लोपलाई मल्टिप्लाई गर्दा यदि -1 आयो भने यो दुईवटा लाइनहरू एक अर्कासँग लम्ब हुन्छ र यदि यो कन्डिसन फुलफिल भएन भने यो लाइन परपेन्डिकुलर हुँदैन। त पहिला हामी के गर्नु त? अब यो लाइनको स्लोप निकाल्ने, एबी को स्लोप कसरी निकाल्ने त? हामीसँग कस्तो पोइन्ट दिएको छ, त्यो पोइन्ट दिएको बेलामा स्लोप निकाल्ने फर्मुला हाम्रो के हुन्छ? y2 minus y1 by x2 minus x1। यदि हामीसँग कोअर्डिनेट दिएको छ भने लाइनहरूको, त्यस बेलामा स्लोप निकाल्ने फर्मुला हाम्रो यो हुन्छ। यो फर्मुला एप्लाई गरेर एबी लाइनको कोअर्डिनेट स्लोप निकाल्ने र सिडीको स्लोप निकाल्ने अनि हेर्ने यसको स्लोपहरूलाई मल्टिप्लाई गर्दा -1 आउँछ कि आउँदैन। अब सल्भ गरौँ। Solution, the slope of line के छ त? मानौँ यसलाई 1, 2, 1, 2, यसलाई हामी x1, y1 मानौँ र हाम्रो कति हो? 2, -2, यसलाई मेटौँ ल, 2, -2 is equal to x2, y2 is m1। M1 बराबर फर्मुला के हुन्छ हाम्रो? y2 minus y1 by x2 minus x1। y2 कति त हाम्रो? y2 भनेको -2 हैन, y2 भनेको -2 अनि माइनस y1 कति छ हेर्नु त? y1 भनेको हाम्रो 2 छ, 2 बाई x2 कति छ हेर्नु साथीहरू, x2 भनेको हाम्रो 2 छ अनि हाम्रो x1 कति छ त? x1 भनेको हाम्रो 1 छ, -1 भयो हैन। अब गर्नुहोस् त -2 र -2 भनेको त हाम्रो -4, 2 minus 1 भनेको कति भयो हाम्रो? 1 is equal to -4 भयो हैन। हाम्रो फर्स्ट लाइनको स्लोप -4 भयो। अब सेकेन्ड लाइनको स्लोप निकालौँ। And the slope of line joining कति छ? 8, 2। यो 8, 2 लाई हामी x1, y1 मानौँ र यो 4, -1, 4, -1 is equal to हैन x2, y2 is M2 बराबर फर्मुला के छ हाम्रो? Y2 minus y1 by x2 minus x1। Y2 कति छ हेर्नु त, y2 भनेको हाम्रो 1 छ, माइनस y1 कति छ हाम्रो? y1 भनेको 2 छ हैन, 2, त्यो 2 भयो हाम्रो बाई अब x2 कति छ हाम्रो? x2 भनेको 4 छ, माइनस हैन x1 कति छ साथीहरू? x1 भनेको हाम्रो 8 छ, हाम्रो 8 भयो। 1 माइनस 2 भनेको हाम्रो माइनस 1 बाई 4 माइनस 8 भनेको त भनेको हाम्रो माइनस 4, यो माइनस र माइनस कट्यो अनि बच्यो कति त हाम्रो 1 बाई 4 हैन। अब हेर्ने के छ त पर्पेन्डिकुलरको कन्डिसन के छ हाम्रो? फोर पर्पेन्डिकुलरिटी कन्डिसन के छ हाम्रो? m1 into m2 is equal to minus 1 हैन। ल हेर्नुहोस् त हाम्रो m1 कति छ त? m1 भनेको माइनस 4, माइनस 4 इन्टु m2 कति छ साथीहरू? 1 बाई 4, यानि कि हाम्रो 1 बाई 4 अनि यो is equal to minus 1 छ। यो 4 4 कट्यो कति बच्यो? Minus 1, minus 1 is equal to minus 1। यो के त यो हाम्रो ट्रु कन्डिसन भयो हैन। अब के त यो ट्रु कन्डिसन भयो। हाम्रो के भयो त माइनस m1 into m2 यानि कि फर्स्ट लाइनको स्लोप र सेकेन्ड लाइनको स्लोप गर्दा माइनस 1 आयो त आयो। त यसपछि यो लाइनहरू के भयो त हाम्रो पर्पेन्डिकुलर भयो हैन। यहाँ लेख्ने अब के त हेन्समा, hence the lines are perpendicular. किन त पर्पेन्डिकुलर किन? Because m1 into m2 is equal to minus 1 is equal to minus 1 भएकाले हैन। यसरी हामीले यदि दुईवटा लाइन छ भने त्यो दुईवटा लाइनहरू एक अर्कासँग प्यारलल छ कि छैन कसरी देखाउने, पर्पेन्डिकुलर छ कि छैन कसरी देखाउने, यो क्वेसनको आधारमा तपाईले कुनै पनि लाइनहरूलाई पर्पेन्डिकुलर र प्यारलल प्रुभ गर्न सक्नुहुन्छ। हस्, धन्यवाद, भेटौँला